दर्शकवृन्द नमस्ते, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म Santosh Bike Thapa. News and views अर्थात् न्युजमाथिको भ्युज लिने कार्यक्रम, अर्थात् तपाईहरूको विचार हामी लिन्छौँ तत्कालीन समसामयिक विषयवस्तुमा। आज हामी सत्ता गठबन्धनका विषयमा कुराकानी गर्दैछौँ, सँगै नेकपा एमाले वितरण गरेको टिकटका विषयमा समेत कुराकानी गर्दैछौँ, किनकि नेकपा एमालेको टिकट बाँडफाँडको विषयले यति बेला राजनैतिक वृत्त नै तरङ्गित बनेको छ। राजनैतिक हलचल नै ल्याउने गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिकट वितरण गरेका छन्, जसले ठूला ठूला नेताहरू यो निर्वाचनबाट पाखा लागिसकेका छन्। आफ्ना विरोधीहरूलाई तह लगाउनका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस्तोसम्म चालबाजी चल्छन् भनेर सायद कसैले पनि सोचेका थिएनन्। उता बालुवाटारमा दिनभर बसेको सत्ता गठबन्धनको बैठकले निष्कर्ष समेत दिन सकिरहेको छैन। अहिलेसम्म कुन दलले कति पाउने र को को उम्मेद्वार बने भन्ने विषय बाहिर आएको छैन। सत्ता गठबन्धनमा आबद्ध दलहरू बीच भागबण्डाको विषय नटुङ्गिँदाखेरि या त सत्ता गठबन्धनकै कचिङ्गलले विवाद समाधान नहुँदाखेरि यति बेला गठबन्धन परिवर्तन भएको छ। गठबन्धन कसरी परिवर्तन भएको छ भने सत्ता गठबन्धनमा आबद्ध जनता समाजवादी पार्टी जसपा नेकपा एमालेसँग तालमेलका लागि बालकोट पुगेर निर्णय समेत गरिसकेको छ। सँगै नेकपा एमालेसँग राप्रपा समेत यति बेला चाहिँ गठबन्धन गरेर एमालेसँग तालमेल गर्दै चुनावमा जाने तयारी र त्यो खालको सहमतिमा पुगेको छ। आज दिनभरको राजनैतिक सिनारियो हेर्दाखेरि अहिले निकै फेरबदल आएको छ। अबको राजनैतिक यो कोर्स परिवर्तनले नयाँ संकेत समेत दिइरहेको छ, किनकि यसअघि पाँच दलीय सत्ता गठबन्धन भर्सेस नेकपा एमाले भन्ने चुनावी वातावरण बनिरहेको थियो, तर अहिले भने गठबन्धन भर्सेस गठबन्धनको माहौल बनेको छ। अब नेकपा एमाले पाँच दलीय गठबन्धन विरुद्ध एक्लै चुनावमा जाने छैन। अब नेकपा एमाले अन्य दुई ठुला दलहरूलाई समेत साथमा लिएर चार दल विरुद्ध चुनावमा जाँदैछ। अब सत्ता गठबन्धनमा नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा मात्र सीमित बनेका छन् भने नेकपा एमालेको गठबन्धनमा नेकपा एमाले सहित राप्रपा र जनता समाजवादी पार्टी जसपा समेत जोडिएका छन्। तर यता सत्ता गठबन्धनमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा समेत सामेल हुनका लागि बालुवाटारमा आज मात्रै भित्रिएको छ। जसपा बाहिरिने र लोसपा भित्रिने एउटै टाइम परेको छ। तर आज दिनभरको यो राजनैतिक फेरबदललाई हेर्दाखेरि नेकपा एमालेका अध्यक्ष निकै उत्साहित देखिन्छन्। सत्ता गठबन्धनमा देउवा प्रचण्डलाई अलिकति भए पनि धक्का लागिरहेको छ, तर धक्काले केही सकारात्मक सन्देश पनि दिएको छ र उनीहरूलाई केही राहत पनि भएको छ, किनकि भागबण्डामा सिट बाँडफाँटमा अलिकति सिट नपुगेका कारणले गर्दाखेरि सत्ता गठबन्धन जुन खालको सहमतिविहीन बनेको थियो, अब त्यो अवस्था अन्त्य भएको छ। किनकि जसपा बाहिरिएसँगै जसपालाई दिनका लागि तयार पारेर राखिएको 15, 16, 17 सिट चाहिँ अब गठबन्धनका अन्य दलले पाउने भएका छन्। त्यसले गर्दाखेरि गठबन्धनमा भागबण्डाको विषय मिल्न सक्ने खालको सम्भावना देखिएको छ। आज मात्रै हामीले सत्ता गठबन्धनका केही शीर्ष नेताहरूसँग बुझ्दा उनीहरूले भनेका छन्, गठबन्धनमा भागबण्डा टुङ्गिसक्यो, कहाँबाट को उम्मेद्वार बन्ने समेत टुङ्गिसक्यो, तर अहिले नै यो नतिजा सार्वजनिक गर्दाखेरि कतै हामी भित्रै पनि विद्रोह आउन सक्छ या त असन्तुष्टिका स्वरहरू बाहिर आएर हाम्रो गठबन्धन नै तहस नहस हुन सक्ने खालको अवस्था आउन सक्छ। यही डरका कारणले गर्दाखेरि शीर्ष नेताहरूले त्यो तालिका सार्वजनिक गर्न सकिरहेका छैनन् र उम्मेद्वारको नाम समेत बाहिर आएको छैन। तर यता हेर्नुहोस् त, नेकपा एमालेका अध्यक्ष भने निकै चलाकीपूर्ण राजनैतिक चाल चलेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निकै चलाकी गर्दै आफैलाई या त आफैलाई दशौं महाधिवेशनमा टक्कर दिएका नेता भीम रावललाई टिकट दिएका छैनन्। उनले अछाम एकबाट उम्मेद्वार सिफारिस परेका, त्यो पनि एकल सर्वसम्मत रूपले सिफारिस परेका भीम रावललाई टिकट नदिएर भर्खरै मात्र नेकपा माओवादी केन्द्रबाट एमालेमा प्रवेश गरेका व्यक्तिलाई चाहिँ टिकट दिएका छन्। यति बेला चाहिँ अछाम एकबाट भीम रावलले टिकट नपाइसकेपछि राजनैतिक वृत्तमा एक खालको तरङ्ग मचिएको छ। अब भीम रावल के गर्छन् भन्ने निकै चासोपूर्ण तरिकाबाट हेरिएको छ। कतै भीम रावल अब सत्ता गठबन्धनमा सामेल भएर निर्वाचनमा सहभागिता हुँदैनन् भन्ने खालको बहस पनि जन्मिएको छ। त्यो सँगसँगै कतै भीम रावलले अब पार्टीले टिकट नदिइसकेपछि स्वतन्त्र उम्मेदवारी दिन थालेका त होइनन् भन्ने विषय समेत यति बेला चाहिँ बाहिर आएको छ। र अहिले चाहिँ जबकि यो निर्णय आइसकेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्णय आइसकेपछि यति बेला चाहिँ निकै चाहिँ यो तनावपूर्ण अवस्था बनेको छ, किनकि 10 बुँदे सहमति गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगै एमालेमा रहेका यसअघि पार्टी विभाजनका बेला माधव कुमार नेपालको पक्षमा रहे पनि 10 बुँदे सहमति गर्दै एमालेसँगै रहेका, एमालेसँगै अट्किएका 10 भाइ मध्ये भीम रावल मात्र यस्ता व्यक्ति बनेका छन् जसले चाहिँ एमाले अध्यक्ष ओलीको निरन्तर निषेध बेहोर्दै आएका थिए, तर अहिले टिकट नै नपाउने अवस्था बनिसकेपछि उनको राजनैतिक जीवन नै यति बेला जोखिममा परेको छ। सँगै भीम रावलसँगै आफूलाई चाहिँ टक्कर दिन सक्ने या त फरक मत राख्दै आएका अर्का व्यक्ति घनश्याम भूषाललाई समेत टिकट नदिने निश्चित भएको छ। 10 भाइ मध्येका दुई पात्र यति बेला चाहिँ निकै सङ्कटबाट गुज्रिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिकट दिइरहेका छैनन्, तर एमालेबाटै सर्वेन्द्र खनाल जस्ता व्यक्तिहरूले टिकट पाएका छन्। विगतमा नेकपा एमालेका अध्यक्ष ओलीसँगै मिलेर जसपाका सांसद अपहरण जस्तो गम्भीर विषयमा मुचिएका सर्वेन्द्र खनाल, जो चाहिँ नेपाल प्रहरीको पूर्व आइजिपी समेत हुन्, उनले काठमाडौँको निर्वाचन क्षेत्र नम्बरबाट 6 बाट चाहिँ टिकट पाउन सक्ने खालको सम्भावना या त पाएको भन्ने खबर चाहिँ यति बेला बाहिरिएको छ। यसले गर्दाखेरि कतै हाम्रा राजनैतिक दलहरू अब एउटा निष्ठावान, एउटा राष्ट्रवादी नेतालाई छोडेर या त वर्षौंदेखि पार्टीमा त्याग तपस्या गर्दै आएको नेतालाई छोडेर सोले मोले गुन्डा या त विगतमा नराम्रो छवि भएका या त पैसावाल या त धनवानलाई चाहिँ अब टिकट दिन लागि परेका हुन् कि भन्ने खालको छाप यति बेला चाहिँ देखिन थालेको छ र त्यो खालको प्रमाणित हुन पनि खोजिरहेको छ। के तपाईँलाई चाहिँ त्यस्तो लाग्छ? त्यसो हो भने हामीलाई चाहिँ तपाईँले फोन गरेर आफ्नो विचार राख्न सक्नुहुन्छ। सत्ता गठबन्धन बीचको यो लुछाचुडीसँगै जसपा बाहिरिएको विषय, लोसपा भित्रिएको विषय, सँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएको टिकटका विषयमा र सँगै भीम रावल, घनश्याम भूषाल जस्ता पात्रहरूलाई उनले यो चुनावबाटै पाखा लगाउन खोजेको विषय समेत हामी तपाईँसँग कुराकानी गर्नेछौँ। र सँगसँगै यो निर्वाचन भनेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, कङ्ग्रेस सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, रामचन्द्र पौडेल लगायतका केही पात्रहरू छन् जसका लागि यो अन्तिम बन्दैछ। तर उनीहरूले यति बेला चाहिँ पार्टीभित्र चलाएको हैकमवादी शैली र अचाक्लीपूर्ण यो व्यवहारले कतै निर्वाचनको परिणाम कस्तो हुन्छ या त अब चाहिँ निर्वाचनको परिणाममा फेरबदल आउन थालेको हो भन्ने खालको विश्लेषण समेत भइरहेका छन्। किनकि नेकपा एमालेको कोटाबाट टिकट नपाइसकेपछि नेता भीम रावलले स्वतन्त्र उम्मेदवारी दिन सक्ने सम्मको यति बेला चाहिँ सङ्केत दिएका छन् र हामीले यो टिकट नपाइसकेपछि उनै नेता भीम रावलसँग, डाक्टर भीम रावलसँग बुझेर तपाईँलाई चाहिँ यो विषय जानकारीमा छ कि छैन या त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिकट नदिने विषय बाहिरिएको जानकारी तपाईँलाई छ कि छैन भनेर उनको प्रतिक्रिया समेत लिएका छौँ। त्यो प्रतिक्रिया सहित तयार पारिएको एउटा सामग्री हामी तपाईँलाई राख्छौँ। त्यसपछि बाँकी विषयमा तपाईँको फोन कल सहित तपाईँको विचार सहित उपस्थित हुनेछौँ। अहिलेलाई भने यो रिपोर्ट तपाईँका लागि राख्न गइरहेका छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेता भीम रावललाई टिकट दिएनन्। टिकट वितरणको अधिकार पार्टीले अध्यक्ष ओलीलाई सुम्पिएपछि रावल टिकट विहीन बनेका छन्। उनको निर्वाचन क्षेत्र अछाम 1मा अध्यक्ष ओलीले भर्खरै माओवादीबाट एमाले प्रवेश गरेका झपट बोहरालाई उम्मेद्वार बनाउने निर्णय सुनाएका छन्। जबकि सर्वसम्मत रूपमा एकल सिफारिस परेका थिए रावल। पार्टी विभाजनका बेला माधव कुमार नेपालको पक्षमा उभिएर अन्तिममा 10 बुँदे सहमति गर्दै रावल सहितका 10 नेता एमालेमै रोकिएका थिए। गत वर्षको मङ्सिरमा सम्पन्न दशौं महाधिवेशनमा अध्यक्ष ओली विरुद्धै चुनाव लडेका रावललाई अहिले ओलीले ब्याक फायर हानेका हुन्। अब रावलले फरक पार्टीमा गएर चुनाव लड्ने वा स्वतन्त्र उम्मेदवारी दिने, नभए चुप लागेर बस्ने 3 विकल्प अघि आएका छन्। तर रावलले यसको आधिकारिकता आफू समक्ष नआएकाले अध्ययन गरेर मात्रै बाँकी कदमको निर्क्यौल गर्ने प्रतिक्रिया दिएका छन्।
मैले आधिकारिक रूपमा जानकारी पाएको छैन, तर म यो अध्ययन गर्दैछु। मैले पनि सबै हेर्दैछु, यो अध्ययन गर्दैछु प्रकाशजी।
अहिले यो तपाईँको यो कुरा आइसकेपछि सामाजिक सञ्जालमा एक हिसाबले ओलीप्रतिको आक्रोश पनि व्यक्त भइरहेको छ। अब कतिपयले चाहिँ उहाँले चाहिँ स्वतन्त्र रूपमै उम्मेदवारी दिएर या त आफ्नो विकल्प अगाडि बढाएर चाहिँ उम्मेदवारी दिनैपर्छ भन्ने खालको तपाईँमाथि चाहिँ एउटा त्यो खालको समर्थन पनि जनाइरहेका छन्। तपाईँको त्यस्तो के तयारी रहन्छ?
होइन, म त पहिले यो अध्ययन गर्दैछु, किनभने यो भर्खरै मैले पनि समाचार तपाईँसँग कुरा गरिरहँदा म यो कम्प्युटरमा समाचारहरू हेर्दैछु, यो के हो भनेर।
हजुर हजुर
यो सबै हेरिसकेपछि मात्रै मेरो यसमा केही भन्नुपर्ने भए भन्छु।
हजुर। यत्तिकै बस्न सक्ने खालको अवस्था त हुँदैन नि।
हेरौँ, यो पहिले अध्ययन गरौँ न के हुन्छ।
आफ्नो प्रतिस्पर्धी भएकै कारण प्रतिशोध साधेर ओलीले रावललाई टिकटबाट वञ्चित मात्रै गरेका छैनन्, राजनैतिक जीवन नै जोखिममा पारिदिएपछि सामाजिक सञ्जालभर चर्को आलोचना भइरहेको छ। राष्ट्रवादी नेताको छवि भएकै कारण ओलीको निर्णयले रावलप्रति सहानुभूति बढिरहेको छ। कतिपयले स्वतन्त्र उम्मेदवारी दिएर एमालेकै उम्मेद्वारलाई पत्ता साफ बनाएर देखाइदिन सुझाव दिइरहेका छन्, किनकि ओलीको रोजाइमा शान्ता चौधरी परेपछि दाङ 1मा गङ्गा चौधरीले स्वतन्त्र उम्मेदवारी घोषणा गर्ने आँट गरेकी छन्। तर ओलीले आवश्यकता र व्यक्तिको जित्न सक्ने ताकत देखेरै टिकट वितरण गरेको एमाले नेताहरू बताउँछन्।
तलबाट तल कसै कसैले सहमतिका साथै निर्णय पठाएको छ भने त सक्यो त्यो, होइन? तर तपाईँको चाहिँ फेरि त्यसभित्र पनि एकदमै चुनावै जित्न के गर्नुपर्छ भन्ने कुराको एउटा केही केही ठाउँमा अब तलमाथि पनि होला। त्यसैले पार्टी सेन्ट्रलले गरेको निर्णय मुख्य कुरा हो। त्यसो हुँदाखेरि पार्टी अध्यक्षले त्यो सबै कुरालाई विचार गरेर अब पार्टी केन्द्रीय कमिटीले त पार्टी अध्यक्षलाई प्रधानमन्त्रीको उम्मेदवार भनेर हामीले अगाडि सार्यौँ नि त पार्टी केन्द्रीय कमिटीले। जब प्रधानमन्त्रीको उम्मेदवार कमान्डरै उहाँ हो भनेपछि उहाँले चाहिँ आफ्नो फिल्डमा पठाउने सह कमान्डरहरू कस्तो होला, पठाउँदाखेरि पितृपिटी ढल्ने खालको पठायो भने त उहाँले जित्नुहुन्न त, लडाइँ जित्नु त उहाँले पर्छ।
आगामी सत्तालाई केन्द्रित बनाएर टिकट वितरण गरिरहेका ओली जस्ता नेताहरूले यस्ता धेरै आकांक्षीहरूको भविष्य नामेट पार्ने तयारी गरिरहेका छन्। त्यसमा पनि गठबन्धन बनाएरै चुनावमा जाने भएपछि दलहरूबीच भागबण्डा मिलाउँदा यस्ता धेरै नेताहरू छुट्ने पनि छन्। अहिले गठबन्धनबाट अलग्गिएर जसपाले एमालेसँग तालमेलको कसरत चलाएपछि उम्मेद्वार टुङ्ग्याएर पनि ओलीले सार्वजनिक गर्न चाहेका छैनन्। झन्डै 22 देखि 25 सिट दिएर जसपालाई साथमा लिन ओली र उपेन्द्र यादव बालकोटमा घनीभूत परामर्श गरिरहेका बेला राप्रपा समेत ओलीसँगै जाने परिपक्व वातावरण बनिरहेको छ। तर जसपा र राप्रपालाई मिलाएर जान ओलीका लागि कम्ता चुनौती बनेको छैन। बाँकेमा राप्रपाका महामन्त्री धवल शमशेर राणा चुनाव लड्ने तयारी गरिरहेका छन्। त्यही निर्वाचन क्षेत्रमा जसपाका मोहम्मद इस्तियाक राई पनि बलियो उम्मेद्वार हुन्। यस्ता धेरै क्षेत्रमा पार्टी बीचको सन्तुलन मिलाएर जान ओली, उपेन्द्र वा राजेन्द्रलाई निकै सङ्कट छ। तर कुनै बेला ओलीलाई प्रतिगमनकारीको धब्बा लगाएर सडक चोक चौतारोमा हुङ्कार लगाएका उपेन्द्र र हुती नभएकाले गठबन्धन बनाउँछन् भन्दै सत्तो शराब गरेका ओलीहरू एक ठाउँमा उभिएपछि एकातिर गठबन्धन टुक्रिएको छ, अर्कोतिर गठबन्धन बनेको छ। योहो टेलिभिजनका लागि सन्तोष भिके थापा, काठमाडौँ। अछाम 1बाट डाक्टर भीम रावलले टिकट नपाएपछि यति बेला ओलीप्रति सामाजिक सञ्जालमा आलोचनाहरू समेत भइरहेको छ, किनकि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशनमा आफू विरुद्ध चुनाव लडेको बदला लिएको भनेर यति बेला चाहिँ विभिन्न खालका टीका टिप्पणी समेत भइरहेका छन्। सँगै उनले महाधिवेशनदेखि पार्टी विभाजन यता पनि निरन्तर आफू विरुद्ध फरक मत राख्दै आएका घनश्याम भूषाललाई समेत टिकटबाट वञ्चित गरेका छन्। नेकपा एमालेका अध्यक्ष ओलीको यो खाले निर्णयले यति बेला चाहिँ निकै तरङ्ग पैदा गरेको छ, किनकि घनश्याम भूषाल र भीम रावल भनेका राष्ट्रका गण्य मान्य नेता थिए, किनकि उनीहरू एक खालको उच्च तहमा थिए। त्यो खालको राजनैतिक छवि भएका नेताहरूलाई चुनावबाटै बढार्ने खालको जुन एउटा निर्णय एमाले अध्यक्ष ओलीले गरेका छन्, यसलाई चाहिँ सही तरिकाले लिएको छैन। हुन त यो पार्टीभित्रको आन्तरिक मामिला होला, कसले टिकट दिँदा जित्छ कसले हार्छ भन्ने खालको विश्लेषण गरिएको पनि होला, तर एमाले अध्यक्ष ओलीले भीम रावल, घनश्याम भूषाल जस्ता नेताहरूलाई पाखा लगाएर सर्वेन्द्र खनाल जो चाहिँ भर्खरै मात्र एमालेमा प्रवेश गरेका छन्, सँगसँगै त्यस्ता अन्य धेरै पात्रहरू छन्। प्युठानमा सूर्य थापालाई पनि टिकट दिइएको छ, किनकि यसअघि पनि ओली निकट रहेका सूर्य थापा उनको प्रिय सल्लाहकार थिए प्रधानमन्त्री हुँदाखेरि। यस्ता धेरै खालका पात्रहरूलाई उनले टिकट दिएका छन्। दाङमै कुरा गर्ने हो भने शान्ता चौधरीले टिकट पाउँदाखेरि गङ्गा चौधरीले नपाइसकेपछि उनले यति बेला चाहिँ स्वतन्त्र उम्मेदवारी घोषणा गरेकी छिन्। यस्ता धेरै विषयहरू छन्। यी विषयहरूमा चाहिँ हामी तपाईँको विचार लिइरहेका छौँ र के यो निर्वाचनमा एउटा चाहिँ वर्षौँदेखि त्याग तपस्या गर्दै पार्टी राजनीतिमा होमिएको व्यक्तिले टिकट नपाउने हो भन्ने विषय समेत हामीले तपाईँको बिचमा उठाइरहेका छौँ। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, बीपी ढकाल वनस्थली ढुङ्गेधाराबाट।
हजुर, आफ्नो विचार राख्नुहोस् न। अब यो राजनैतिक परिवर्तनलाई एकाएकको यो खालको निर्णयहरूलाई तपाईँले कसरी लिइरहनु भएको छ?
यो केही पनि परिवर्तन छैन। केही मात्रामा तपाईँको नेतृत्वले पनि अलिकति उम्मेदवारी छनौटमा केही कमी कमजोरी गरे हो कि जस्तो देखिन्छ र त्यसपछिका नेता भनौँ या कार्यकर्तामा पनि एउटा के देखियो भने टिकट पाए जितेर देखाउँछु, टिकट नपाए स्वतन्त्र भए उठेर देखाउँछु।
हो।
पार्टीको संस्कार फिटिक्कै देखिएन। अब जस्तो तपाईँले अहिले चर्चा गर्नुभयो भीम रावलको, कति सालदेखि उहाँ लगातार सांसद भएर आइराख्नु भएको छ।
एकचोटि टिकट पाउनु भएन भन्दैमा उहाँले विद्रोह गर्नुपर्छ र?
हो,
पार्टीको सच्चा सिपाही हो भने त पार्टी बाहिर बसेर नि कैयौँ कार्यकर्ता त उहाँलाई बाहिर बसेर उहाँलाई अहिलेसम्म त जिताउँदै आयो हो नि त, होइन र?
हो,
त्यसले गर्दाखेरि टिकट पाए मात्रै सबै थोक, नपाए ऊ भन्यो। अब गङ्गा चौधरीको त कति दुईचोटि तिनचोटि समानुपातिकमा उहाँ सांसद भइसक्नुभयो।
हो,
अब योचोटि शान्ता चौधरीले त्यो पाए उसलाई म सघाउँछु जिताउँछु भन्न सकिँदैन। टिकट पाए, मैले टिकट पाएँ ठिकै छ, मैले टिकट नपाएँ म विद्रोह गर्छु।
हो। जस्तो नि तपाईँले शान्ता चौधरी र गङ्गा चौधरीको कुरा उठाउनुभयो, यी दुवैजना पात्र विगतमा समानुपातिकमा संविधान सभा सदस्य लगायतका पदहरू खाँदै आएका व्यक्ति हुन्।
त्यो त
अब कि त तेस्रो व्यक्ति यहाँनिर आएर एउटा चाहिँ पुस्तान्तरण भएको भए चाहिँ फरक विषय हुन्थ्यो होला, तर एउटालाई पञ्चाएर उस्तै खालको व्यक्तिलाई टिकट दिइयो।
हजुर। अब मान्नु न, तपाईँले भने मैले बुझेँ, गङ्गा चौधरीले टिकट पाएको भए शान्ता चौधरी फेरि स्वतन्त्रमा जाने त होइन।
हो हो हो, त्यहाँनिर पनि समस्या आउँथ्यो फेरि।
त्यसले गर्दाखेरि एकजनाले पाएपछि त पार्टीको सच्चा सिपाही हो, पार्टीको लागि काम गरे हो, देशको लागि काम गर्ने हो नि त। एकजनाले पाएपछि अर्कोले त बाहिर बसेर म सघाउँछु, अर्कोचोटिको लागि मेरो प्रयास हुन्छ, म अर्कोचोटिको लागि जनताको घर दैलोमा जान्छु। हाम्रो नेताहरूमा अहिले के भयो भने सहर केन्द्रित राजनीति भयो, उहाँहरू जितेर आउने सहरमा बस्ने, अनि आफ्नो क्षेत्रमा मतलब छैन, अनि त्यहाँबाट टिकटको लागि मात्रै धाउने।
हो हो,
जसले अहिले टिकट पाउँदैन नि त्यो व्यक्तिले आफ्नो क्षेत्रमा निरन्तर लागिराखे भयो नि। जस्तो काठमाडौँ 7बाट मेरै नाम प्रस्तावित छ क्या, बुझ्नु भएन, बीपी ढकाल।
हो हो, हजुर।
तर मैले टिकट पाइनँ भनेर हजुर
तपाईँ कुन पार्टीबाट हो? तपाईँ कुन पार्टीबाट प्रस्तावमा पर्नु भएको छ?
एमालेबाट है
एमालेबाट। तपाईँको सम्भावना चाहिँ के? तपाईँले टिकट पाइसक्नुभयो या त छैन?
छैन, अहिले 7 नम्बरको टुङ्गिया छैन, मैले पाउने सम्भावना पनि कम छ होइन।
हो,
तैपनि ममा एउटा सिद्धान्त छ कि मैले टिकट पाइनँ भन्दैमा म अब स्वतन्त्रमा जाने या पार्टीले गलत गर्यो त्यो होइन कि। तपाईँको टिकटको लागि एउटा छ कि क्षेत्रमा एकजनाले टिकट पाउने हो, दावेदार त धेरै हुन्छन्
तर तपाईँकै पार्टीभित्र पनि अहिले हेर्नुहोस् त, अब यो विभिन्न खालका व्यक्तिहरू भित्रिरहेका छन्, सर्वेन्द्र खनाल जस्ता व्यक्तिहरू पनि भित्रिने बित्तिकै टिकट पाइरहेका छन्। अब मधेसमा त्यस्तै खालको अवस्था छ। यसले त एउटा चाहिँ वर्षौँदेखि त्याग तपस्या गर्दै आएको व्यक्तिको त अवमूल्यन भयो नि त, होइन? यसले त त्यो खालको अवस्था देखाउँछ होला नि त।
होइन। अब मूल्याङ्कन होइन, तपाईँले फेरि बुझ्नु भएन, उहाँहरूले धेरैचोटि त्यो राजकाजमा बसिसक्नुभयो। तपाईँ हाम्रो अहिलेको सुन्नु अलिकति है,
अनि जस्तो व्यक्तिलाई पनि ल्याइदिने, जस्तो व्यक्तिलाई पनि ल्याइदिने, परिवर्तनका नाममा जस्तो खालको व्यक्तिलाई पनि ल्याइदिने।
अलिकति सुन्नुहोस् है।
तपाईँको विगतमा चाहिँ सांसद अपहरण जस्तो मुद्दामा मुचिएका व्यक्तिलाई समेत टिकट दिन थालिसकेपछि यो राजनीतिले चाहिँ कस्ता कतातिर तपाईँको दिशा धारण गर्छ?
ल अब मेरो सुन्नुहोस् है, सांसद अपहरणको मुद्दा भनेको प्रमाणित नभएको मुद्दा, लगाएको आरोप, बुझ्नु भएन होइन।
आरोप त लाग्यो नि, आरोप लाग्नु नै तपाईँको एक हिसाबले राजनीतिज्ञका लागि सबभन्दा ठुलो कुरा हो।
आरोप भने त अहिले जसले जसलाई पनि आरोप लगाइदिन्छ, प्रमाणित गर्नु पर्दो रहेनछ, बुझ्नु भएन। आरोप ठुलो कुरो होइन, प्रमाणित भएको छैन, पहिलो कुरो। दोस्रो कुरो, यही पार्टीले बारम्बार सांसद बनाएर यत्रो समयसम्म बसिसकेपछि अहिलेको जनताको हित ती सांसदहरूले देश बनाउन सकेनन्, अब नयाँ चाहियो, नयाँ जेनेरेसन चाहियो, जो टेस्टेड भएको छैन, नयाँ व्यक्तिहरू चाहियो भनेर मेरो नाम पनि क्षेत्रले सिफारिस गरे हो कि मैले भन्दा नि क्षेत्रले मलाई सिफारिस भन्नु मतलब त्यो नयाँ खोजीको तर्खरमा भएको बेलामा कोही कोही त्यसमा परेनन् होला, ड्रप भयो होला। अब जहाँसम्म भीम रावलको कुरा तपाईँले बारम्बार उठाउनु भएको छ, भीम रावल र घनश्याम भुसाल तपाईँको आफूले त्याग गरेको आफैले बनाएको पार्टी फुटाउनको लागि माधव नेपालले त्यतिखेर के भने पहिला विधान पनि बनाए नयाँ पार्टीको, सबै गरे, अगाडि बढ भनेर मलाई धक्कले लास्ट फर्केर हेर्दाखेरि पार्टी फुटाएर फर्केर हेर्दाखेरि त पछाडि त कोही पनि छैन, गइसकेको छन्।
हो,
त्यो हरकत आफ्नो पार्टी फुटाउनलाई त्यो हरकत गरे मान्छेलाई तपाईँ सधैँभरि हामीले पुजेर राख्ने हो भने भोलि देशको लागि पनि त्यो हरकत गर्दैनन् भन्न सकिन्छ र? कुनै पनि ठाउँमा त्यो हरकत गर्दैन। पार्टी भने त एउटा घर हो, घर भने देश पनि हो र तपाईँको घर पनि हो के।
तर उहाँ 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 चाहिँ दुईजना मात्रै चाहिँ त्यसरी फर्किएको त होइन, 10 जना चाहिँ नेताहरू चाहिँ फर्किनु भएको थियो, अन्य केही नेताहरूले टिकट पाउनु भएको छ।
त्यसले गर्दाखेरि
यो त कस्तो देखियो भने उहाँहरूले फरक मत राखेकै कारणले गर्दाखेरि अध्यक्ष ओलीले चाहिँ उहाँहरूलाई निषेधै गर्न खोजेको या त राजनीतिक जीवन नै धरापमा पार्न खोजेको जस्तो देखियो नि त।
होइन, अब तपाईँलाई म यसमा अलिकति प्रश्न दिन्छु। त्यो फर्किने सबैजना साथीहरू पार्टीको लागि एकदम निष्ठ भएर काममा लागिसकेका थिए। भीम रावलको तपाईँको त्यसपछिका अभिव्यक्तिहरू हेर्नुहोस्, पार्टीप्रति नभइकन म मात्रै सर्वसर्वा हुन्, उनी व्यक्तिप्रति आफ्नो बारेमा मात्रै उहाँले वक्तव्यबाजी गरेर पार्टीको प्रति उहाँ निष्ठावान हुनुहुन्न, पार्टीप्रति उहाँले कुनै पनि कार्य गर्नु भएको छैन। उहाँ कुनै पदाधिकारीमा बस्न पनि चाहनु भएन, पार्टीको विरुद्धमै त्यहाँदेखि यता घनश्याम भुसाल र भीमरावल बोलिएर आइराख्नु भएको छ कि।
हो।
त्यसले गर्दाखेरि पार्टी त्यो घरको सिस्टममा बसिँदैन भने तपाईँको त्यो यो मिडियाको सिस्टममा नबसिकन तपाईँले यो अहिले।
भनेपछि एक हिसाबले पार्टीको विधि विधानमा नचलेकै कारणले गर्दाखेरि एमाले अध्यक्ष ओलीले टिकट नदिएको विषय चाहिँ हामीले तपाईँको विचारबाट बुझ्न पायौँ। विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी यहाँको यो समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शक पनि यति बेला चाहिँ यो टिकट बाँडफाँटमा जुन खालको यो अवस्था देखिएको छ, नेकपा एमालेका अध्यक्षले चाहिँ आज टिकट वितरणका अधिकांश टिकटहरू टुङ्ग्याइसकेपछि अहिले जुन खालको अवस्था बनेको छ, यसले चाहिँ एउटा राजनैतिक क्षेत्रमा तरङ्ग पनि ल्याएको छ, किनकि पाउनुपर्ने धेरै आश गरेका व्यक्तिहरूले चाहिँ टिकट पाएका छैनन्। तर यसलाई चाहिँ कतिपयले यो पुस्तान्तरण, रूपान्तरण या त नेतृत्व हस्तान्तरणका अर्थमा समेत बुझिरहेका छन्। हामीले यस विषयमा चाहिँ तपाईँको धारणा के छ भनेर बुझ्न खोजिरहेका छौँ। अब विविध खालका असन्तुष्टिहरू बाहिरिन्छन्, किनकि यति बेला चाहिँ टिकट नपाउने व्यक्तिहरू विद्रोह गर्ने, बागी हाल्ने या त स्वतन्त्र रूपले नै उम्मेदवारी दिने भन्ने लगायतका विषयहरू चाहिँ सतहमा आएका छन्। यति बेला चाहिँ हामीले तपाईँलाई जानकारी दिन चाहन्छौँ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गोर्खा 2बाट चुनाव लड्ने निश्चित भएको छ। यसअघि चाहिँ चितवन 3बाट चुनाव लड्दै आएका प्रचण्डले यसपटक त्यो निर्वाचन क्षेत्रमा आफूलाई असुरक्षित महसुस गरिसकेपछि गोर्खा 2बाट चुनाव लड्ने खालको माहौल यति बेला चाहिँ बनेको छ। नेकपा माओवादी केन्द्रले निर्णय नै गरेर गोर्खा 2बाट प्रचण्डलाई चाहिँ आगामी निर्वाचनका लागि टिकट दिने निश्चित गरेको छ। गठबन्धनका अन्य दलको अवस्था पनि यति बेला लगभग लगभग कसलाई उम्मेद्वार बनाउने भन्ने विषयमा टुङ्गिसकेको छ। तर कतै फेरि अहिले नै सार्वजनिक गर्दा विद्रोह हुन सक्छ या त बागी पर्न सक्छ या त असन्तुष्टि बढेर चुनाव कतै तलमाथि हुन सक्छ भन्ने बुझेर गठबन्धनले त्यो खालको उम्मेद्वारको सूची बाहिर ल्याउन सकिरहेको छैन। तथापि कतिपय शीर्ष नेताहरू कुन निर्वाचन क्षेत्रबाट लड्छन् भन्ने खालको अवस्था यति बेला बनिसकेको छ। तर यो निर्वाचनलाई हेर्दा कतै पाउनुपर्ने व्यक्तिले टिकट नपाएर गलत मान्छेको हातमा टिकट त जाँदै छैन, या त राजनैतिक नेतृत्वको चाकटी गरेकै कारणले गर्दाखेरि सहीभन्दा अलिकति आफ्नो या त वरपर झुम्मिने व्यक्तिलाई चाहिँ नेतृत्वले टिकट त दिइरहेको छैन भन्ने विषय यति बेला चाहिँ यो शङ्काका रूपमा या त प्रश्नको कटघरामा छ। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, म श्याम खतिवडा, इनरुवा सुनसरीबाट।
कहाँबाट बोल्दै हुनुहुन्छ?
इनरुवा सुनसरीबाट।
आफ्नो विचार राख्न सक्नुहुन्छ कृपया।
सबभन्दा पहिले त यो हाम्रो टिकट दिएन, जहाँ एउटा के भनेदेखि उहाँ एक व्यक्ति मात्रै उहाँबाट चाहिँ तपाईँ निर्वाचित सांसद हुनुपर्छ है भनेर पठाइएको थियो होइन, उहाँको क्षेत्रबाट।
हो।
उहाँको अगाडिको व्यक्तिले भन्नु नि एउटा उहाँको नेता बन्ने चाहिँ हैसियत रहन्छ क्या, एउटा कि वैज्ञानिक विधि हुनु पर्यो छान्ने, कि त्यहाँ एकदम नैतिकतावान व्यक्तिहरू हुनु पर्यो, त्यस्ता व्यक्तिहरूलाई सांसद छान्ने हो।
हो। हो।
यहाँ त गङ्गा चौधरी, भीम रावल, घनश्याम भुसालको मात्रै कुरा भएन क्या।
हो।
यहाँ के भनेदेखि नैतिकता र
यो उनीहरू एउटा उदाहरण प्रतिनिधि पात्र हुन्।
यी पात्र मात्र हुन्, नैतिकता र विधिको व्याख्या गर्नेलाई भनिन्छ हाम्रो शास्त्रमा है।
हो।
यो हामीले पढ्ने राजनीति शास्त्रमा के भन्छ भने नैतिकता र विधिको व्याख्या गरेर जसले व्याख्या गर्छ नि त्यसलाई नेता भनिन्छ।
हो।
जस्तै अब पदका भोका भए, यी व्यक्तिगत कुर्ता, महत्वाकांक्षी, यी जनघाती निर्णय, जस्तै हामीले चुनेर पठायौँ हाम्रो सांसद यो हुनुपर्छ, एकजना मात्र छ भनेपछि त दिनु पर्दैन। त्यहाँ जनघाती निर्णय केपी ओलीलाई गर्ने अधिकार छैन नि त, केपी ओलीलाई जनघाती निर्णय गर्ने अधिकार छैन
हो। हो। अब जस्तो नि अब अहिले चाहिँ एमाले अध्यक्ष ओलीबाट यो खालको कदम चालिएको छ, सँगै अब सत्ता गठबन्धनले पनि आज राति या त भोलिसम्म उम्मेद्वारको टुङ्गो लगाउनै पर्ने बाध्यतामा छ। एमाले अध्यक्ष ओलीकै जस्तो सत्ता गठबन्धनबाट नहोला भन्ने तपाईँ अपेक्षा गर्न सक्नुहुन्छ?
है। गठबन्धनबाट भन्दा पनि अब यो गठबन्धन भनेको त एउटा यो पदका भोका ती व्यक्तिगत स्वार्थीहरू हुन् सबै होइन, जसले चाहिँ एमालेलाई चाहिँ यो हाम्रो चाहिँ संविधान कुल्चिएर गयो भन्ने जसपा को को छन् यिनीहरू होइन, ती आफै मिल्न गए, यिनीहरूका नैतिकतै छैन क्या।
हजुर। हो।
नैतिकता, विचार, सिद्धान्तको कुरै नगर्नुहोस् पार्टीको होइन, आफ्नो आफ्नो स्वार्थ छ।
हो।
त्यस कारण आफ्नो व्यक्तिगत
आफूले कहाँ जित्न सकिन्छ त्यो निर्वाचन क्षेत्र सुरक्षित बनाउने र आफू आफ्नै लागि चाहिँ गर्ने, होइन त? हजुर।
आफ्नो व्यक्तिगत स्वार्थभन्दा र पार्टीको स्वार्थभन्दा जनताका लागि यिनीहरूले कुनै काम गर्ने छैनन्। अब यो भीम रावलहरूलाई हटाउनु भनेको के हो त?
हजुर।
व्यक्तिगत कुण्ठा, व्यक्तिगत रिसिभी होइन र?
हो, निर्वाचनमा आफू विरुद्ध लडेको, आफ्नो विरोध गरेको प्रतिशोध भनौँ न।
पार्टीभित्र के गरेको छैन यिनले? 10 बुँदे सहमति गरेर आएका होइनन्।
हजुर।
10 बुँदे सहमति गरेर म पार्टीभित्र जब अनैतिक कामलाई नैतिक भन्न मिल्छ र?
हो।
ताली बजाउने हो र? राम्रो सबै राम्रा कामलाई पनि ताली बजाएर हिँड्ने नेताको काम हो र?
हो।
त्यहाँभित्र रहेका होइन कृति, कुकृति, कुसंस्कृति, कुविचारलाई चाहिँ एउटा व्याख्या एउटा भीम रावलले गरेका थिए नि, विरोध गरेका थिए।
हो।
विरोध गर्नुपर्छ, एमसिसीको विरोध गरे भन्ने बित्तिकै ए मेरो गोडा मिचेन केपी ओली अनि चाहिँ मैले हटाइदिएँ भन्न मिल्छ र?
हो। हस्, यहाँलाई विचारका लागि धेरै धेरै धन्यवाद।
केपी ओली।
दर्शकवृन्द, यति बेला चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिकट वितरण गरिसकेपछि जुन खालको अवस्था बनेको छ, यसका विषयमा पक्ष विपक्षमा मत जाहेर भइरहेका छन्। कसैले भीम रावलहरू चाहिँ उनको कार्यशैली गलत थियो, यस कारणले गर्दाखेरि अध्यक्ष ओलीले टिकट दिएनन् भनिरहेका छन् भने कसैले यो अध्यक्ष ओलीबाटै यो खालको गलत निर्णय भयो, किनकि भीम रावल जस्तो एउटा चाहिँ क्षमतावान राजनीतिज्ञलाई टिकट दिनु पर्थ्यो भन्ने खालका विचारहरू पनि आइरहेका छन्। किनकि ओलीले टिकट नदिनुको कारण यो पनि हुन सक्छ कि किनकि महाधिवेशनपछि ओली र भीम रावलको टकराव अलि निकै बढेको थियो। पार्टीमा ओलीले भनेकै जसरी रावल चलेका थिएनन्, या त ओलीका हरेक निर्णयहरूमा रावलले फरक मत राख्दै आएका थिए, असन्तुष्टि राख्दै आएका थिए, विरोध गर्दै आएका थिए। यसकारण पनि अध्यक्ष ओलीले एउटा सबक सिकाउनका लागि पनि टिकट नदिएको हुनसक्छ, किनकि घनश्याम भुसाल, भीम रावल लगायतका नेताहरूले नेकपा फेरि एकता हुनुपर्छ भन्दै एउटा चाहिँ आवाज उठाए पनि पार्टीभित्रका हरेक गतिविधिमा ओलीको चाहिँ एउटा विरोध गर्ने काम गरिरहेका थिए। यस कारणले गर्दाखेरि पनि यो निषेध गर्न खोजिएको हुनसक्छ भन्ने अर्थमा समेत यति बेला विश्लेषण भइरहेका छन्। तर यति भन्दै गर्दा कसैको राजनैतिक जीवन नै दाउमा राख्ने गर्ने या त राजनैतिक जीवन नै एउटा चाहिँ त्यो जोखिममा रहने गरी गरिएको निर्णयलाई चाहिँ कतिपयले आलोचना समेत गरेका छन्। तपाईँको विचार के छ यसमा चाहिँ हामीले बुझिरहेका छौँ। सँगै सत्ता गठबन्धनको विषयमा समेत हामीले कुराकानी गरिरहेका छौँ, किनकि जसपा आज मात्रै गठबन्धनबाट बाहिरिने परिपक्व वातावरण चाहिँ बाहिर देखिएको छ। सँगै लोसपा जो चाहिँ तराईमा मधेस केन्द्रित दलहरूमध्ये जसपालाई टक्कर दिन सक्ने या त जसपाकै पछि पछि हिँड्न सक्ने दल लोसपा पनि हो। त्यो लोसपालाई चाहिँ गठबन्धनमा भित्र्याएर जसपालाई बाहिरिनुको त्यो पूर्ति या त भरपाई गर्न खोजिरहेको छ यति बेला चाहिँ सत्ता गठबन्धनले। र यो गठबन्धनबाट प्रचण्ड लगायतका केही नेताहरूको टिकट पनि यति बेला सुरक्षित भएको छ। प्रचण्ड यति बेला चाहिँ गोर्खा 2बाट निर्वाचन लड्ने परिपक्व वातावरण या त परिपक्व भएको भनेर चाहिँ नेकपा माओवादी केन्द्रले निर्णय नै गरिसकेपछि त्यो खालका खबरहरू समेत सार्वजनिक भएका छन्। यो विषयमा तपाईँको धारणा के छ हामीले लिइरहेका छौँ। नमस्कार, स्वागत छ, को हुनुहुन्छ?
हजुर हजुर नमस्कार।
नमस्ते हजुर, आफ्नो विचार राख्न सक्नुहुन्छ, परिचय दिनुहोस्, आफ्नो विचार राख्नुहोस्।
हजुर हजुर, यो जुन व्यवस्था जुन छ नि हजुर, नमस्कार नमस्कार, यो व्यवस्था जुन छ नि हजुर,
हजुर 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 हजुर
हेलो,
हजुर हजुर, सुन्दैछौँ हामीले।
ए यो व्यवस्था जुन छ नि, अब यो गणतन्त्र भन्छ कि लुटतन्त्र भन्छ के भन्छ, अब हामी त त्यति जान्दैनौँ, कुरो बुझ्नुभयो।
हजुर हजुर हजुर
अब गणतन्त्र हो कि लुटतन्त्र हो त्यति त हामी जान्दैनौँ। तर एउटा यो व्यवस्थामा सबभन्दा महत्त्वपूर्ण कुरो हजुर के छ भने नि, देशको सबभन्दा ठुलो पद राष्ट्रपतिको पद हो, उहाँ पनि विवादित हुनुहुन्छ।
हजुर हो, एकदम एकदम एकदम
जेमा पनि उहाँलाई राजनीतिकमा घिसेटेर यस्तो गरे त्यस्तो गरेर भनेर त्यो पनि चोखो छैन, उहाँलाई पनि चाहिँ सेन्टर पोइन्टमा बेला बेलामा ल्याउनुहुन्छ, त्यो महत्त्वपूर्ण ओहदा हो।
हजुर हो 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 एकदम
अर्को हजुर सर्वोच्चको श्रीमान पनि एउटा सानो ओहदाको मान्छे होइन, त्यो पनि ठुलो ओहदाको मान्छे हो।
होइन, एउटा अङ्गको प्रमुख हो उहाँ।
उहाँलाई पनि अनेक लफडा सुटिङ गरेर चाहिँ बर्बाद गर्ने यो कस्तो व्यवस्था हो?
हजुर
दुईटा कुरो भयो।
हो
तेस्रो कुरो के छ, अब आर्मीकै चिफ हुनुहुन्छ, उहाँ पनि एउटा ठुलो महत्त्वपूर्ण पदको देशको एउटा ठुलो रक्षक हुनुहुन्छ उहाँहरू, उहाँ पनि विवादित।
हो
हजुरको जनपथमा पनि विवादित, सभामुखमा पनि विवादित। यो कस्तो यो गणतन्त्र हो कि लुटतन्त्र हो, यो कुन व्यवस्था हो, यो त्यो छ। अर्को कुरो, देशमा एउटा सरकार चलाउने हुन्छ, एउटा प्रतिपक्ष हुन्छ। कि यो 5 वर्षमा सरकार र प्रतिपक्षको भूमिका एक दिन पनि केही हजुरहरूले थाहा पाउनु भएको छ? केही छ?
हो हो
भाइ भाइ मिलेर काम चलायो, त्यो पनि महत्त्वपूर्ण कुरो छ। अर्को महत्त्वपूर्ण कुरो के छ भनेदेखि सिंहदरबारको कुरो सबै अब त्यो न्यु रोडमा जुन बिल्डिङहरू छ नि हजुर, पसलहरू थापेको छ नि, त्यो सबै भाडामा लगाइदिने, बालुवाटारमा मिटिङ गर्ने, सबै गर्ने, बालुवाटारबाट सबै सञ्चालन हुने होइन, त्यो पनि एउटा महत्त्वपूर्णै कुरो हुने थियो।
हो एकदम हो, भनेपछि अहिले एक हिसाबले देश चाहिँ नीति विधि सिद्धान्त त्यसैमा पनि चलेन, यो व्यवस्थामाथि नै प्रश्न उठ्ने गरी अहिले चाहिँ देश चलिरहेको छ भन्ने तपाईँको बुझाइ चाहिँ त्यो हो।
त्यो छ। पार्टीमा जुन मान्छेले ज्यान गुमाएको छ, योगदान दिएको छ, त्यो टोकरीमा गइसक्यो। अहिले डोनेसन दिने मान्छे को हो, पार्टीमा को आएको छ, होइन हजुर?
हो हो।
त्यस्तै त्यस्तै मान्छे चाहिन्छ। अहिले त्यो पार्टीको कुरो केही छैन। यो म एमालेलाई मात्रै भन्दिनँ, काङ्ग्रेसलाई पनि मात्रै म भन्दिनँ। जति जुन पार्टी छ र जुन मान्छे के भन्छ, म देशलाई यस्तो गर्ने त्यस्तो गर्ने भन्छ नि, त्यो मान्छे भिडमा गएर चुनाव लड्छ। किन भिडमा गएर चुनाव लड्छ भनेदेखि त्यहाँ कसैको केही दाल गल्दैन, त्यो ठाउँमा गएर चुनाव लड्ने हो।
हो
कुरो बुझ्नु हो?
हो।
यो कस्तो गणतन्त्र हो कि लुटतन्त्र हो, त्यो हामी त जान्दै जान्दैनौँ, होइन? त्यस्तो छ। र अन्तिममा हजुरको यो च्यानललाई एउटा मेरो अनुरोध के छ भन्नुहुन्छ भनेदेखि नि, यो चुनावको टाइम छ, हजुरले सब 9:15बाट सञ्चालन गर्नुहुन्छ, 9:30मा हजुरको मान्छेको राय लिनुहुन्छ, 3जना 4जना मान्छेले भन्दा बोल्नु पाउँदैन।
हजुर हजुर हजुर।
यो 3 करोड जनताको 3-4 जना बोल्ने होइन।
हो, अलिक छोटो गरौँला यसलाई। हजुर
यो चुनावभरि हजुरले कम्तीमा आधी घन्टा समय बढाइदिनुहोस्, धेरै पनि होइन।
हजुर। हस्, सुझावका लागि यहाँलाई धेरै धेरै धन्यवाद, तपाईँको विचारका लागि पनि धेरै धेरै धन्यवाद।
अब बोल्ने।
यति बेला चाहिँ हामीले नेपालको राजनीतिमा जुन खालको यो अवस्था देखिएको छ यस विषयमा चाहिँ जनताको धारणा जो चाहिँ एउटा राज्यका नेतृत्व तहमा या त राज्यको हरेक संयन्त्रहरूमा आवाज पुर्याउन सक्छ, त्यस्तो एउटा तल्लो तह भुइँ मान्छेहरूको आवाज जसले चाहिँ आफ्नो विचारलाई चाहिँ राज्यका निकायहरूसम्म राख्न सक्छ, त्यस्ता मान्छेहरूलाई चाहिँ एउटा अवसर प्रदान गर्नका लागि हामीले तपाईँलाई चाहिँ एउटा प्रत्यक्ष रूपले चाहिँ टेलिफोन लाइन खुल्ला गरेर 44 87 641 को नम्बर खुल्ला गरेर हामीले तपाईँको विचार लिने काम गरिरहेका छौँ। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
नमस्कार हजुर, स्वागत छ।
हजुर नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ? कृपया आफ्नो परिचय दिनुहोस्, त्यसपछि विचार राख्न सक्नुहुन्छ।
म डडेलधुराबाट बोलेको।
के छ हजुर, अहिलेको यो अवस्थालाई तपाईँले कसरी बुझ्नु भएको छ? प्रधानमन्त्री शेरबहादुर देउबाको गृह जिल्लाबाट बोल्दै हुनुहुन्छ, त्यहाँको चुनावी माहौल के छ? अहिलेको यो विविध राजनैतिक पक्षलाई तपाईँले कसरी विश्लेषण गरिरहनु भएको छ?
हजुर नमस्कार, म डडेलधुराबाट बोलेको सर, विष्णु जोशी बोलेको।
हजुर हजुर।
हजुर, अब राजनीतिक कुरो गर्दा सर, अब न तिथि छ, न विधि छ, न सिद्धान्त छ है।
हो
गठबन्धन भनेका छन्, भागभन्डा भनेका छन्। अब जनतालाई लुट्ने खाने मात्रै हो कि यिनीहरूको देशलाई बनाउने हुन् कि यिनीहरू? हाम्रो केही छैन डडेलधुरामा यस्तो अहिले चहल पहल।
हो। भनेपछि अब फेरि पनि तपाईँहरूले प्रधानमन्त्री शेरबहादुर देउबा त्यहाँबाट चुनाव लड्दै हुनुहुन्छ, उहाँलाई जिताउने तयारीमा त हुनुहुन्छ होला नि, होइन?
अब मेरो विचारमा त सर, अब उहाँलाई जिताउने होइन, यी सबै बुढापाकाहरूले हारेर जानुपर्छ भन्ने मान्यता मेरो।
हस्, यहाँलाई विचारका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला चाहिँ हामीले नागरिक तहबाट कस्तो खालको आवाज आइरहेको छ भनेर चाहिँ विचार लिने काम गरिरहेका छौँ। यति बेला चाहिँ कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ सायद, म उहाँको विचार पनि लिने कोसिस गरिरहेको छु। नमस्कार, स्वागत छ यहाँलाई। कोही हुनुहुन्छ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा? नमस्कार, स्वागत छ यहाँलाई। दर्शकवृन्दहरू, यति बेला चाहिँ सत्ता गठबन्धन, नमस्कार, स्वागत छ यहाँलाई।
हेलो हेलो हेलो,
नमस्कार, स्वागत छ यहाँलाई। आफ्नो टेलिभिजनको साउन्ड अलिकति कम गरेर बोलिदिनु होला कृपया।
ए नमस्कार सर, नमस्कार।
हजुर,
नमस्कार।
अब यो अहिलेको राजनीतिक अवस्थाप्रति के छ तपाईँको विचार?
हेलो
आफ्नो परिचय दिएर विचार राख्न सक्नुहुन्छ कृपया।
हेलो, यो सर अहिले भइरहेको घटना जुन छ नि, यो राजनीति माहौल,
हो
हेलो, बुझ्नु हुँदैछ? हेलो,
हजुर हजुर, भन्न सक्नुहोस्, आफ्नो आफ्नो विचार राख्नुहोस् कृपया, भन्न सक्नुहुन्छ।
ए यो अहिले भएको घटनाहरू एकदम गलत छ। यो राजनीति, यो गणतन्त्र पनि टुङ्गिएको अवस्था छ। अहिले हामीले कुनै पनि विकल्प
टिकट बाँडफाँटमा तपाईँको चित्त बुझ्यो? अहिले जुन खालका अनुहारहरू बाहिर आएका छन् ती अनुहारप्रति तपाईँको चित्त बुझेको छ?
यो देशको लागि अलिक भलो भएको छैन। देश र जनताले यो भन्नु।
दर्शकवृन्द, उहाँले चाहिँ हाम्रो आवाज सुन्न सकिरहनु भएको छैन।
यो।
अहिले विविध यो विषयहरूमा चाहिँ राजनैतिक माहौल एक खालले तरङ्गित बनिरहेको छ, किनकि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिकट बाँडफाँट र सत्ता गठबन्धनमा आबद्ध दलहरू बीच जुन खालको एउटा लुछाचुडी भइरहेको छ र त्यो भागबन्डा नमिल्दाखेरि यति बेला चाहिँ कोर्स परिवर्तन, राजनैतिक कोर्स परिवर्तन नै हुन सक्ने खालको अवस्था चाहिँ यति बेला देखिरहेको छ। किनकि गठबन्धन त्यागेर जसपा यति बेला चाहिँ बालकोट छिरेको छ, राप्रपा समेत बालकोटमै पुगेर एमाले अध्यक्ष ओलीसँग तालमेलको सहमति गरेको छ। अब गठबन्धन भर्सेस गठबन्धन निर्वाचनमा जाँदैछन्। नेकपा एमालेसँग राप्रपा जसपा हुनेछ भने यति बेला गठबन्धनमा कङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी र लोसपा जनमोर्चा सहितका दलहरू हुनेछन्। यी गठबन्धन भर्सेस गठबन्धन बनाएर चुनावमा जाने दलहरू बीच नै यति बेला प्रतिस्पर्धा हुनेछ। तर यहाँनिर कुनै बेला एमाले अध्यक्ष ओलीले संसद विघटन गर्दा प्रतिगमनकारी करार गर्दै अग्रभागमा उभिएर जसपाका अध्यक्ष उपेन्द्र यादवले ओलीको सत्तो सराप गरेका थिए। त्यो सँगसँगै एमाले अध्यक्ष ओलीले पनि गठबन्धनवादी दलहरूलाई हुती नभएकाहरू भन्दै गठबन्धन गरेर चुनावमा जान्छन्, हिम्मत नभएकाहरू भन्दै यो सातो खाने काम गरेका थिए। यस्तो अवस्थामा पनि राजनैतिक स्वार्थ मिलिसकेपछि गठबन्धन दलहरू एक ठाउँमा आउन सक्दो रहेछन् भन्ने खालको प्रमाणित भएको छ। हामीले विविध राजनैतिक आयामका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि न्युज एन्ड भ्युज यहीँ सकिन्छ। अर्को श्रृङ्खलामा हामी विशेष विषयवस्तुका साथ उपस्थित हुनेछौँ। नमस्कार।